कान्छी र सागरलाई घरबाट निकाल्नको लागि घरमालिकले अर्थात् सागरको मालिकको श्रीमतीले अनेक प्रयास गरेका छन् र कान्छीलाई धम्काउँदै त यहाँबाट कहिले जान्छेस्, छिटोभन्दा छिटो यो घरबाट निक्लेर जा भन्दै थर्काएका छन्। तर कान्छीले भने सबै भिडियो रेकर्ड गरेर राखेका छन्। हो दर्शकबिन, जब कान्छीले भिडियो रेकर्ड गरेर राखिसकेपछि कान्छीको साहुनी अर्थात् सागरको मालिकको श्रीमतीको भने होस उडेको छ। जसरी हुन्छ मोबाइल हात पार्न पाए हुन्थ्यो भन्ने उनको प्लान छ। हो दर्शकबिन, सागरलाई खोज्दै खोज्दै सलिना भने सागर बस्ने घरसम्म आइपुगेका छन् र सागरको साहुलाई सबै कुराहरू भनेर त्यहाँबाट गएका छन्। उता भने कान्छीको विवाह गर्ने कुरो चलेको छ र कान्छीको विवाह धुमधाम तरिकाले गर्ने भन्ने कान्छोको ससुराबाले भनेका छन्। तर कान्छोले भने धुमधाम तरिकाले होइन, सामान्य रूपमा गर्नुपर्छ भनेर भनेका छन्। तर सागर कान्छोको ससुराबाले भने मानिराखेका छैनन्। धुमधाम तरिकाले विवाह गर्ने भए गरौँ नै भनेपछि मैले छोरीलाई अन्त्य नै विवाह गरिदिन्छु भनेर भनेका छन्। कान्छो भने धेरै तनावमा परेको छ। हो दर्शकबिन, उता भने सागर काममा गएका छन् भने यता भने कान्छीको मोबाइल खोज्न कोठामा पुगेका छन्। हो, कान्छीको मोबाइल खोज्न कोठामा पुगेको बेलामा त्यहाँ कोठामा मोबाइल खोजिरहेको बेलामा त्यहाँ घरमा काम गर्ने एउटा बहिनीले देख्छन्। देखिसकेपछि तपाईँले किन यस्तो गर्नुभएको, अर्का कोठामा किन बस्नुभएको भनेर भनेका हुन्छन्। मेरै घर त हो नि, म के हुन्छ र म यहाँ बसेर भनेर भनेका हुन्छन्। जसरी हुन्छ कान्छीले गरेको भिडियो हात पार्न पाए हुन्थ्यो भन्ने उनको प्लान छ। साँझ पख जब सुत्ने बेलामा कान्छीको मोबाइल लिनलाई धेरै प्रयास गरिरहेका हुन्छन्। उता भने कान्छो धेरै तनावमा परेका हुन्छ र कान्छोको बाबालाई फोन गरेर कान्छोको ससुरा हुनेवाला ससुराले धेरै थर्काएका हुन्छन्। तिमीहरूको इज्जत छैन, विवाह गर्ने भए धुमधाम तरिकाले गरौँ, होइन भनेपछि मैले छोरीलाई अन्त्य विवाह गरिदिन्छु भनेर भनेका छन्। कान्छो भने धेरै तनावमा छ। अब यति धेरै पैसा कहाँबाट ल्याउने होला भन्दै धेरै तनावमा ल्याउँदै सुतिराखेको हुन्छ। हो दर्शकबिन, यता भने कान्छीको मोबाइल खोज्नको लागि राति उठेर कान्छीको कोठामा आएका हुन्छन्। त्यसै बेलामा सागरले पनि देख्छन्, सागर र कान्छीले दुईजनाले देख्छन् र सागर बस्ने घर मालिकले समेत त्यो मालिकलाई देख्छन्। जब देखिसकेपछि सबैजना तर्सिएका हुन्छन्, को आयो भनेर। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।